र शनिको साल हो, 21 सालमा हुलदुङ्गा हुन्छ, विस्फोट यो योग हुन्छ, बम गोली चल्छ भनेर तपाईहरुलाई भनेको हो कि होइन त? मैले अब हेर्नु अप्ठ्यारो परेन अहिले, सोचेर गर्ने चिज हो।
हो।
त्यही भएर विवाह यदि कसैले गर्दै हुनुहुन्छ भने यहाँ एकले अर्कालाई बिहे गर्ने बित्तिकै छोड्ने, विचार मिलेन भनेर डिभोर्सका फाइल अदालतमा लाने काम चाहिँ कदापि कसैले नगर्नु, यो चाहिँ मैले भन्दैन। अब अरू देशहरू लडाइँ गर्न थाल्छन्, तर अब नेपाल देश चाहिँ बिस्तारै रूपमा सुध्रिएर जान्छ। डिभोर्स यसले गराएको, यसले यो मोबाइलले,
ओहो,
बुझ्नुभयो, अनि यसले पैसाले गराएको, बोल्नु हुँदैन।
बोल्नु हुँदैन।
मैले त लेखेरै हालिदिएको छु नि, कति बेला के हुन्छ फेसबुक पेजमा पहिले नै, अब बोल्दिनँ, अब लान्छन् भरे फेरि। मैले त भनेको हो नि, मैले शुक्र अस्तको बेला राजा ज्ञानेन्द्रलाई चाहिँ गोरखनाथको दरबार लग्यो, हुँदैन लानु भनेर भनेकै हो।
ए, तपाईँले भन्नुभएको थियो एकचोटि।
लगिसक्दा 15 गते के के भयो हेर्नु त। बिहे गर्नेलाई राम्रै साइड छ, नगर्नेलाई छैन। किन गर्न आँट्दै हुन्छ तपाईँ? मैले बिहे गरे पनि, मैले नगरे पनि, मैले खाए पनि नखाए मेरो विषयमा चिन्ता नलिनु। तपाईँ आफ्नो, तपाईँ 30 पुगिसक्नुभयो, तपाईँ 30 वर्षको पुगिसक्नुभयो, तपाईँ गर्नु न, आउनु आश्रममा हाम्रो, म दिव्य रूपमा निशुल्क विवाह गराइदिन्छु।
होइन, जनता दर्शकहरूले तपाईँका शुभचिन्तकहरूले।
को को मन छ बिहे गर्न निशुल्क आउनु बनाउने। तपाईँहरू जस्तोलाई भोलि बिहे गर्नुभयो भने श्रीमतीको कारणले डिप्रेसनमा जानु भने योग ध्यान साधना हामीले त्यही सिकाइदिन्छौँ फ्रीमा तपाईँलाई पनि, बुझ्नु? हाम्रो त्यस्तो हो। अब
हजुर,
आनन्द ज्ञानी हुने क्या, अब किन यो दुनियाँ लफडाबाजीमा लागिरहनु। डिभोर्स।
देख्न सक्नुहुन्छ हाम्रो फ्रेममा चर्चित अनुहार युवा ज्योतिष खगेन्द्र पोखरेल हुनुहुन्छ। गुरु नमस्ते, स्वागत छ यहाँलाई।
जय महारुद्र।
हजुर, अब 2082 साल लाग्यो होइन, आज चाहिँ 7 गते, वैशाखको 7 गते।
ल
कसरी चलिरहेछ तपाईँको दिनचर्या?
मेरो आफ्नै तालमा चलिरहेछ। हामी आश्रम बनाउँदैछौँ होइन, नेपालमै किराँत गुरुकुल हामीले पहिलो हो या दोस्रो हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँ बनाउने जमर्को साथ हामी हिँडिराख्दा अब किराँत गुरुकुल हिन्दू गुरुकुलबाट हामी सुरुवात गरेर अनि अगाडि बढ्छौँ। त्यसकै अभियानमा छु मैले, आश्रम निर्माणको प्रक्रियामा छु म।
हजुर, आश्रम बनाउँदै हुनुहुन्छ तपाईँले, कुन ठाउँमा बनाउँदै हुनुहुन्छ?
नेपालको इतिहासमै पहिलोपल्ट हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा बन्दैछ। अब हेर्नु कस्तो राम्रो सन्देश दिन्छ त्यसले।
ए
अब अनि
हजुर, त्यसो भए निर्माणको चरण चाहिँ अगाडि बढिसक्यो।
निर्माणको चरण अगाडि बढ्छ 11-12 गतेदेखि पछाडि।
हजुर।
अब यस्तो छ, त्यहाँनिर चाहिँ हाम्रो के हुन्छ भने योग ध्यान साधना हाम्रो के भइदियो भने नि जम्मै इन्डियाबाटै ओशो, इन्डियाबाटै सद्गुरु, इन्डियाबाटै तपाईँको अर्को के के धर्म आए, इन्डियाबाटै हाम्रो हरे कृष्ण इस्कोन होइन। अब हामीले चाहिँ नेपाल त यस्तो भूमि हो नि त, यो त उहाँहरूलाई मैले नराम्रो भनेको होइन है, फेरि आउनुभयो उहाँहरूको माध्यमबाट धेरै नेपालीहरू सुध्रेका छन्, धर्मको माध्यममा हिँडेका छन्। तर हाम्रो अभियान चाहिँ नेपालमै जन्मिएको महारुद्र एउटा परिवारले चाहिँ, महारुद्रले चाहिँ एउटा छुट्टै पहिचान लियोस् विश्वभरि, जसरी ओशोले लिनुभएको छ, सद्गुरु लिनुभएको छ, त्यसरी नै अब योग ध्यान साधनातिर हामी जाऊँ। यो नेपालकै भूमिमा जन्मेको महारुद्र परिवारलाई चाहिँ सबैले मान सम्मान गरौँ, इज्जत गरौँ, यसलाई चाहिँ ठुलो बनाऊँ भन्ने हाम्रो लक्ष्य हो होइन। अनि त्यही कारणले अब यो हामी त्यही सिस्टममा जाँदैछौँ। अब सुरु हुन्छ केही दिन पछाडि हाम्रो। अनि हामी सबैलाई बोलाउँछौँ आश्रममा, आनन्द लिन्छौँ, भजन गाउँछौँ, आनन्द लिन्छौँ, ध्यान योग साधना आनन्द एकदम दिव्य हुन्छ। अब यो नेपाली डिप्रेसनमा नि त धेरै, अब त्यहाँ गएपछि डिप्रेसन मुक्त, त्यस्तो हामी बनाउँदैछौँ दिव्य आनन्द।
ए, सबैलाई समेट्ने प्रयास चाहिँ तपाईँको हुँदैछ।
सबैलाई सबैलाई।
जस्तो अब 82 साल लागिसकेपछि पहिलो पटक तपाईँसँग भेट भएको छ,
म पहिल्यैपल्ट अब म मिडियामा त्यति धेरै आउँदिनँ पनि होइन।
के भयो गुरु फेरि तपाईँलाई एकाएक?
यस्तो हुन्छ किनकि अब नेपाल राज्यमा चाहिँ अब केही बोलिसक्दा जेल जानुपर्ने अवस्थाहरू देखा पर्ने स्थिति छन्।
भनेपछि तपाईँ पनि डराउनु भयो सरकारबाट?
म डराएको होइन कि, म त अब हिजो आज हो हल्ला हुलदुङ्गामा यो आन्दोलन सान्दोलनमा कहीँ पनि जाने खालको मान्छे होइन। हेर्नु यो सबै आफ्नो स्वार्थमा छन्, यहाँ केही हुनेवाला छैन।
किन डराउनु भयो क्या गुरु?
होइन, हामी आश्रम बनाउँदैछौँ नि त, तपाईँलाई थाहा छ त, हामी विगत एक वर्ष अगाडिदेखि त
होइन, देश बनाउने मान्छे पनि सडकमा आइरहेछन्।
आश्रम बनाइसके पछाडि त्यहाँ विद्यार्थी पढ्छन्, त्यही विद्यार्थीले देश चलाउँछन्। हामी त देश चलाउने जन्म त्यो एउटा हुन्छ नि विज्ञ उत्पादन गराउँदैछौँ, अब ऋषि वैज्ञानिक उत्पादन गराउनेतिर छौँ। अनि किन यो होलढुङ्गामा यहाँ हुने?
त्यसो भए अब सडकका आन्दोलनमा सहभागी नहुने आज।
अब विचारको विमर्शले युद्ध गर्ने हो, किन हात हतियार उठाउनु पर्यो यहाँ? किन बन्दुक हानेर चाहिँ जनता ढाल्नु पर्यो? जनता किन हात हतियार हानेर प्रशासनलाई?
तर राज संस्था फाल्नलाई त 17,000 को त बलिदान दिएका हुन् नि त गुरु।
त्यस्तो होइन, एउटाले 17,000 गरेर हामी 34,000 गर्छु भन्नु कदापि हुँदैन। मानव हो, मानव भएर मानवताको एउटा दिव्य सन्देश छरेर बाँच्ने एउटा मार्ग रोज्नुपर्छ हामी मानवले।
होइन, हुलदुङ्गा भयो। मैले नगर न हुँदैन 81 साल यो मङ्गल र शनिको साल हो, 81 सालमा हुलदुङ्गा हुन्छ, ए विस्फोट यो योग हुन्छ, बम गोली चल्छ भनेर तपाईँहरूलाई भनेको हो कि होइन त? मैले अब हेर्नु अप्ठ्यारो परेन अहिले।
हो।
अब यो नगर भन्दा हाम्रो कुरो कसैले सुनिँदैनन्। अब हामीले बोलो हामी नै पापी हुन्छौँ, हामी नै अधर्मी हुन्छौँ, डर देखायो भन्छन्।
हो।
त्यही भएर अब हामी सचेत, हामी केही नभन्ने।
2081 साल चाहिँ नेपाल र नेपालीका लागि एकदमै
एकदम राम्रो साल हो, चिन्ता लिनु पर्दैन, आफू भलो जगत भलो।
2081 त नराम्रो भयो नि त।
मैले भन्दै थिएँ 2082 यस्तो हुन्छ हेर्नु ल।
2081 चाहिँ एकदमै नराम्रो तरिकाले बित्यो।
अतिचारी, मैले अतिचारी योगको कारणले गर्दा अलिकति केही नराम्रा स्थितिहरू यो 8 वर्षभित्रमा आउँछन्। नेपालमा भन्दा पनि विश्वमा अलिकति समस्याहरू खडा हुन्छन्, युद्धहरू हुने सक्ने सम्भावना ज्यादा बन्छन्। मैले धेरै अगाडिदेखि भनिरहेको छु। भूकम्प, अत्याधिक भूकम्पका धक्काहरू अब महसुस हुन्छन्। नेपालमा नभए पनि अरू अरू भारतमै अब भूकम्पका धक्काहरू महसुस हुन्छन्।
2082 सालमा यो सम्भावना छ। त्यसो भए
82 होइन कि यो 8 वर्षको एकदम अतिचारी योगले बनाउँछ क्या त्यस्तो। मैले भन्न खोजेको चाहिँ के हो भने बुझ्न जरुरी छ। मैले डर देखाएको होइन, केही देखाएको होइन कसैलाई। हामी नेपाली त खुसी हौँ। अब नेपालको अर्थतन्त्र सुध्रिँदैछ, अब यी हुन्छ नि,
ए अर्थतन्त्रमा राम्रो सुधार आउँछ
राम्रो स्थिति आउँछ, नेपालको अर्थतन्त्र सुध्रिने स्थितिमा छ, नेपाल देशै सुध्रिने। अब अरू देशहरू लडाइँ गर्न थाल्छन्, तर अब नेपाल देश चाहिँ बिस्तारै रूपमा सुध्रिएर जान्छ।
भनेपछि 2082 साल चाहिँ एकदमै राम्रो समय हो यो नेपाल र नेपालीका लागि।
सुध्रिने साल हो। अब कसरी हो भने सूर्य राजा चन्द्रमा मन्त्री, सूर्य राजा चन्द्रमा मन्त्री भनेको नेपालको झण्डामा के छ? सूर्य र चन्द्रमा छ। नेपालमा अंकित सूर्य र चन्द्रमाको साल हो हैन। अब यसरी बुझ्नु पर्यो, यो नेपालीको साल हो 82 साल। नेपालमा 82 सालमा एउटा यस्तो खालको सन्देश प्रवाह हुन्छ जुन सन्देशले अब नेपाल चल्छ हैन। त्यो एउटा निचोडले चाहिँ नेपाल एउटा राम्रो लयमा फर्किने साल हो 82 साल।
त्यसो भए राजनीतिक रूपमा होस् अर्थात्
अब राजनीतिक रूपमा राजतन्त्र आउँछ भनौँ भने भोलि जेल गइन्छ हेर्नु, गणतन्त्र सकिन्छ भन्दाखेरि जेल गइन्छ, यहाँ त अप्ठ्यारो स्थिति आइसक्यो, हामी त्यसो बोल्नु हुँदैन यो विषयमा। तर जे होस् सूर्य र बोल्नु हुँदैन।
तपाईँलाई थाहा छ तर बोल्नु हुँदैन।
मैले त लेखेरै हालिदिएको छु नि कति बेला के हुन्छ फेसबुक पेजमा पहिले नै। अब बोल्दिनँ, अब लान्छन् भरे फेरि। हामी आश्रम बनाउँदैछौँ, आश्रम बनाउँदा बनाउँदै जेलतिर लग्यो भने त्यो अधुरो हुन्छ होइन।
ए
अब हिन्दू बौद्ध किराँत गुरुकुल बनाउने हो, दिव्य विद्यार्थी पढाउने, त्यही विद्यार्थीले देश चलाउँछ।
त्यसो भए 2082 सालमा चाहिँ केही न केही परिवर्तन चाहिँ हुन्छ।
हुन्छ, देशमा परिवर्तन हुन्छ, एकदम राम्रो परिवर्तन हुन्छ, डराउनु पर्दैन। हाम्रा नेताहरूले गर्नुभयो गल्ती भन्नुहुन्छ, नेताले भन्दा पनि धेरै जनताले गल्ती गरेका छन्।
होइन, तपाईँले यो परिवर्तन हुन्छ भन्दै गर्दाखेरि जनताहरू त फेरि डराउने भयो नि त, फेरि त्यही युद्ध त्यही काटमार हुने हो कि भन्ने छ नि त।
किन कस्तो? ए भगवान, त्यो नभइकन सजै पनि हुन सक्छ नि। आज राति 12 बजे नै पनि हुन सक्छ, सजै रूपमा जे पनि हुन सक्छ। यहाँ सजिलै तरिकाले हुन सक्छ। किन होल दङ्गा मचाउने? अब विचारको विमर्शको राजनीति गरौँ, विद्याको राजनीति गरौँ न, शिक्षाको राजनीति गरौँ न। हामी शिक्षाको राजनीति भन्दा तैँले धेर पढ्ने कि मैले धेर पढ्ने, तैँले राम्ररी देश चलाउने कि मैले चलाउने, मैले धेर विकास गर्ने कि तैँले धेर विकास गर्ने तरिकाले देश चलाउनु होइन। त्यो तरिकाले म प्रधानमन्त्री भएको बेला देशको जनता विदेशै गएनन् भन्ने होइन, त्यो अवस्था बनाउन हामी नेपाललाई सुन्दर एउटा तरिकाको देश बनाउँ क्या, बुझ्नुभयो नि। अब मैले त भनेको हो नि, मैले शुक्र अस्तको बेला राजा ज्ञानेन्द्रलाई चाहिँ गोरखनाथको दरबार लग्यो, हुँदैन लानु भनेर भनेकै हो।
ए तपाईँले भन्नुभएको थियो त्यसो
लगिसक्दा 15 गते के के भयो हेर्नु त, मैले भनेको होइन, लेखिदिएको थिएँ त।
15 गते नजानुहोस्।
शुक्र अस्तको बेला भगवानको दर्शन गर्नु हुँदैन भन्दा मलाई के के भने गाली गरे, अब देख्दैछन् अहिले।
त्यसो भए त्यो 15 गतेको आन्दोलन
म चाहिँ सचेत बनाइदिने हो, नेपाली जनतालाई सचेत बनाउनको लागि जन्मेको पात्र हो होइन। अब यो सचेत हुन जरुरी देखेको छु मैले।
जस्तो 2081मा त नेपाली जनताहरूले धेरै
मैले तपाईँलाई जस्तो भन्नु त्यस्तै भयो त। 2081 गाडी ड्यामै भिरबाट झर्छ भनेको झरो, यस्तै यस्तै खालको स्थिति हो, आउँछ नआउने होइन, यो साल पनि आउँछन्, अप्ठ्यारा स्थितिहरू देखा पर्छन्, तर हामीले बोल्न मिल्दैन क्या। अब पहिलेको जस्तो बोल्न नमिल्ने भएको कारणले मैले सबै खुलाइन, अब होइन मिल्दैन अब, त्यही भएर मैले सबै कुराहरू अब खुलाउँदिनँ।
अनि गणतन्त्रमा त बोल्न मिल्छ गुरु।
यहाँ जे पनि हुन्छ भोलि हेर्नु, तपाईहरुलाई त अहिले भ्युज जान्छ, पैसा इन्कम हुन्छ, तर मेरो जिन्दगी जेलमा सडिन्छ।
होइन, तपाईँ जस्ता सत्य बोल्ने गुरुहरू पनि यो सरकार गणतन्त्रप्रति डराउनु पर्ने स्थिति आयो हो र?
त्यही भएर म बोल्दिनँ। गणतन्त्रदेखि डराएको भन्दा पनि अब भोलि जे पनि हुने भयो नि त, म त डर त्यही भएर लाग्दैछ। यो देशैमा नबस्ने स्थितिहरू देश डरले क्या एकदम हुन्छ क्या, राम्रो कामै गर्न नमिल्ने भइसक्यो। बालनले राम्रो काम गरे बालन फसे, रविले राम्रो काम गरे रवि फसे, हर्कले गरे हर्क फसे, जो जोले राम्रो काम गर्छन् तिनी तिनी फस्ने स्थिति छ। अनि भोलि त बर्बाद होला जस्तो स्थिति आयो। कसले फसाउँछ फसाउँछ केही जानिँदैन। अब नेतालाई दोष दियो पनि कसरी प्रमाण छैन, त्यो अवस्था आइदियो क्या यहाँ त।
जस्तो 2082 सालमा बिहेको साइटहरू चाहिँ कस्तो छ?
बिहे गर्नेलाई राम्रै साइड छ, नगर्नेलाई छैन। किन गर्न आँट्दै हुन्छ तपाईँ? मैले सुनेको छु तपाईँको कहाँ कहाँ विवाहको योगहरू छ।
तपाईँले चाहिँ गर्दै हुनुहुन्छ भन्ने सुनिरहेको छ है गुरु, होइन?
होइन होइन, मैले सुनेको तपाईँको विवाहको चाहिँ एकदम चर्चा आइरहेको थियो। गर्नुहुन्छ गर्नुहुन्छ भने तपाईँको यहाँ सुन्नु न,
होइन, मेरो होइन, तपाईँको युवा ज्योतिष खगेन्द्र पोखरेलको चाहिँ 2082 सालमा चाहिँ बिहे गर्ने योजना छ भन्ने सुनिरहेको छ है।
होइन तपाईँ आफ्नो
वैशाखको महिनामा छौँ हामी, ठ्याक्कै। ल बताउनुहोस्,
मनका भावनाहरू यहाँ नपोख्नु। होइन होइन होइन, तपाईँले मैले बिहे गरे पनि, मैले नगरे पनि, मैले खाए पनि नखाने मेरो विषयमा चिन्ता नलिनु।
बिहे गर्दै हुनुहुन्छ हो 2082मा?
तपाईँ 30 पुगिसक्नुभयो, तपाईँ 30 वर्ष पुगिसक्नुभयो, तपाईँ गर्नु न, आउनु आश्रममा हाम्रो, म दिव्य रूपमा निशुल्क विवाह गराइदिन्छु।
होइन, जनता दर्शकहरूले तपाईँका शुभचिन्तकहरूले
को को मन छ बिहे गर्न निशुल्क आउनु आश्रममा गराइदिउँला हामी फ्रीमा विवाह।
ए फ्रीमा,
को कसलाई मन छ आउनु न।
तपाईँको चाहिँ हुँदैन?
मेरो विवाहको पछाडि तपाईँहरू किन कुद्नुहुन्छ? हाम्रो उद्देश्य हुन्छ एउटा।
होइन, म्यासेज आएको आएछ खगेन्द्र पोखरेल ज्योतिष मन पर्यो भनेर हाम्रो पेजहरूमा पनि आइरहेछ।
तपाईँलाई आएको, तपाईँलाई त्यो त अब आउँछ।
तपाईँलाई पर्सनली चाहिँ आज खुलेर बोलिदिनुहोस् त गुरु।
भगवान श्री कृष्णलाई पनि सुन्नु न, यहाँ भन्नु न, भगवान श्री कृष्णलाई नै आउँछ धेरै।
ल ल,
रुक्मिणीले नै लेखेको प्रेमपत्र लेखेको होइन, अनि आउँछ।
तपाईँलाई चाहिँ कतिको आउँछ?
तर त्योतिर हामी कुद्नुभन्दा नि हाम्रो लक्ष्य केतिर हो त्यतातिर कुद्नु राम्रो हुन्छ।
होइन, तपाईँको लक्ष्य आश्रम बनाउने छ होइन?
बनाउने हो हिन्दू बौद्ध किराँत गुरुकुल बनिन्छ। इतिहास, नेपालको इतिहासमै पहिलोपल्ट हिन्दू बौद्ध किराँत अब गुरुकुल एकै ठाउँमा बनिन्छ। त्यसमध्ये नि सबैभन्दा सुरुमा एकैचोटि बनाउन सकिँदैन, अरबौं खर्च छ त्यहाँ। पहिले Hindu Gurukul, Kirat Gurukul system by system चल्दैछ। आश्रमको जग्गा अब हामीलाई प्राप्त भएको छ। अब हामी डोनेसन हामी कलेक्सन गर्दैछौँ। अब यो यत्रो काम गर्दा गर्दै तपाईँ विवाहको पछाडि कुदाइदिनुहुन्छ, त्यस्तो काम नगर्नु, गलत शब्द प्रयोग गर्नुभयो तपाईँ।
होइन, अस्ति एकजना ज्योतिषले चाहिँ के भन्नुभएको थियो भने, मैले एउटा अन्तर्वार्तामा हेरेको थिएँ, 2082 सालमा चाहिँ नेपालीहरूलाई धेरै डिभोर्सका केसहरू आउँछन्, बिछोडहरू हुन्छन्।
2082मा होइन, सुन्नु, मैले पहिले पनि भनिदिएको हो, डिभोर्स यसले गराएको, यसले, यो मोबाइलले,
ओहो,
बुझ्नुभयो? अनि यसले पैसाले गराएको। यहाँ यी दुईटा चिजले गर्दा डिभोर्स भएको, अरू केहीले होइन। नेपालको यो डिभोर्सको कानुन चाहिँ सच्याउनु पर्छ। एउटी केटीले एउटा केटालाई बिहे गरेपछि केटीले छोड्छिन् भने केटालाई पनि अंश दिने वातावरण मिलाउँ। अब केटाहरू पीडित भइसके बिचरा यहाँ, बुझ्नुभयो? कति रुँदै आउँछन् यहाँ बिचरा केटाहरू, मलाई साह्रै माया लाग्छ।
ए तपाईँकोमा रुँदै आउँछन्?
अहिले त केटीभन्दा धेरै त केटा यहाँ बिहाल भयो, बिहे गरेको एक महिना नभइकन उसको बोयफ्रेन्ड लिएर विदेश चल्दिन्, मेरो भए जति सुन सम्पत्ति सारा खाइदिन्, अहिले उल्टै मुद्दा हालेको छिन्, अंश चाहियो भन्छन् भनेर यस्ता त मैले कति देखेको छु, यहाँ हजारौँ मान्छे देखिसकेको छु मैले। अहिले केटाहरू कति पीडित छन्, आम्मा, बर्बाद भएको छ, सबै यसले बिगारो क्या। मैले छोरी मान्छेलाई मात्रै दोष दिएको होइन, तर यो मोबाइलले लभ हुन्छ नि, यसको लभले बिगारो,
हजुर, सबै यही मोबाइलमै झुन्डिए त्यसो भए।
मोबाइलले बिगारो सबै। घोप्टे युग भन्छु नि त यसलाई म, त्यही भएर
ए, तपाईँको परिभाषामा घोप्टे युग।
घोप्टे जतिखेर हेर्नु तपाईँ जम्मै घोप्टे, हामी पनि घोप्टे घोप्टे पार्ने बनाइदियो यसले। अनि यो त कति शक्तिशाली चिज रहेछ।
ए, त्यसो भए नेपालमा ब्रेकअप र डिभोर्सका घटनाहरू ल्याउने भनेको मोबाइल हो।
यो त यो मोबाइल हो, मोबाइललाई आउट हानिदिउँ होइन।
होइन, मोबाइलै बन्द गर्ने गुरु।
अनि त्यस पछाडि तपाईँकै बानी मैले सुनेको है, तपाईँसँगै बस्ने मान्छेले भनेको मलाई, तपाईँ पनि 8-9 बजे पछाडि सिरक झ्याप्प छोपेर मोबाइल खुसखुस बोलिराख्नुहुन्छ, सुत्ने नि डिस्टर्ब, साथीलाई डिस्टर्ब भइरहेको कुराहरू आउँछ। तपाईँकै अवस्थाहरू पनि हामीले सुनिरहेछौँ, तपाईँकै प्रेम परिरहेछ, ल परिरहेछ होइन, हामी सुन्दैनौँ।
होइन, म त त्यस्तो गर्दिनँ गुरु, होइन, म प्रेममै छैन।
मैले भनेको तपाईँ नि त्यस्तो अवस्थामा हुनुहुन्छ।
तपाईँले आफ्नो जीवनमा भोगिरहेको कुरा यहाँ भनिराख्नु भएको छ।
तपाईँले नै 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 तपाईँको कुरा म प्रमाण दिन्छु नि त, फेरि भनेको मान्छे ल्याइदिनु भने त तपाईँ छक्क पर्नुहुन्छ। मैले भनेको यसले बिगारो, यसले सबै थोक बिगारो, यसले सबै थोक बिगारो। यसलाई हामी सही तरिकाले विचार गरौँ।
सत्य बोलेर बिहे गर्नु। जसले तपाईँले नि भोलि बिहे गर्दै हुनुहुन्छ भने एउटी छोरी मान्छेको जिन्दगी भनेको तपाईँको एउटा छोरा मान्छेको जिन्दगी भनेको खेलाउना होइन। विवाह भन्ने चिज एकदम धेरै नै सोचेर गर्ने चिज हो। त्यही भएर विवाह यदि कसैले गर्दै हुनुहुन्छ भने यहाँ एकले अर्कालाई बिहे गर्ने बित्तिकै छोड्ने, विचार मिलेन भनेर डिभोर्सका फाइल अदालतमा लाने काम चाहिँ कदापि कसैले नगर्नु। यो चाहिँ मैले भन्दैन, नरिसाउनु।
गुरु मैले सोधिहालेँ, तपाईँले अघि एन्सर दिनु भएन, तपाईँको योजना चाहिँ छ कि छैन बिहे गर्ने?
मेरो त आश्रम बनाउने योजना छ, बरु आश्रमको लागि सहयोग गर्नु तपाईँले पनि, बुझ्नुभयो? आश्रम बनाउनलाई सहयोग गर्नु, तपाईँको विवाह हामी आश्रममा निशुल्क गरिदिन्छौँ।
हामी त तपाईँसँगै छौँ नि, हामी तपाईँको साथमा छौँ।
ल अभियान गरौँ न, किराँत गुरुकुल बनाउने, हिन्दू गुरुकुल बनाउने, बौद्ध गुरुकुल एकै ठाउँमा बनाउने, योग ध्यान साधना गराउने एउटा महान अभियान तपाईँले सुरुवात गराइदिनु त लु आर्थिक कलेक्सन गर्नलाई। हामी त छैन, हामीलाई पैसा नभएर हाम्रो त त्यत्तिकै कामै नभई अड्किरहेको छ। त्यो अभियानमा तपाईँ लाग्नु न, नहुने नहुने उटपट्याङ बिहेको पछाडि लाग्नुहुन्छ तपाईँ।
होइन, खगेन्द्र पोखरेल गुरु चाहिँ किन रिसाउनुहुन्छ बिहेको प्रश्नमा ल्याउँदाखेरि?
होइन, यो तपाईँ हाम्रो इच्छा छ नि, हाम्रो इच्छा चाहिँ गुरुकुल बनाउने होइन, एउटा उद्देश्य हुन्छ मान्छेको।
अहिले बिहे नगर्ने हो र भने तपाईँ?
उद्देश्य हुँदा हुँदै तपाईँ यस्तो आफू भाइरल हुन, आफ्नो युट्युब भाइरल बनाउनलाई जे बोल्दै नि, यस्तो काम नगर्नु तपाईँ।
हजुर, त्यसो भए अहिले पुरा ध्यान चाहिँ तपाईँको आश्रम बनाउनेतिर छ, विवाह यताउति केही छैन।
एकदम छैन आश्रम बनाउने। तपाईँहरू जस्तोलाई भोलि बिहे गर्नुभयो भने श्रीमतीको कारणले डिप्रेसनमा जानु भने योग ध्यान साधना हामीले त्यही सिकाइन्छौँ।